गाइजहरू चाहिँ हामी फाइनल्ली तार हालेर सकाइसक्यौँ र तार हालेर सकाइसकेपछि अब हामी चाहिँ यो तार चाहिँ जस मेन यो टिपिएन भनौँ, टिपिएन प्यानल जुन छ यो बुन्न लागेको छौँ। सो मैले यो तार सबै एकतिर गराएको छु। यो जति जति यो प्यालो छ यो 1.5 mm को, अनि जुन यो छ रातो यो चाहिँ हाम्रो चाहिँ इन्भर्टर हो। सो यसलाई म चाहिँ अब केबल टाइले मिलाउँदै जान्छु र यसलाई लस्कारै बाँध्छु है। अब यसको फिनिसिङ हेर्नु होला। जस म यसलाई ड्रेसिङ गर्दैछु। अब ड्रेसिङ कसरी गर्छु के गर्छु अब लास्टसम्म बन्नु होला। हजुरलाई यो यसको ड्रेसिङको बारेमा सबै म भन्छु, प्रत्येक स्टेप बाई स्टेप सिकाउँछु। यहाँनिर यो एमसिबी चाहिँ बुनेर चाहिँ सकियो भनौँ माथितिरको, अझ यहाँनिरको अझै बाँकी नै छ है बुन्न। यहाँ देख्न सक्नुहुन्छ यसरी चाहिँ गराएर राखेको छौँ है हामीले। यो चाहिँ टेप लगाइदिएको ताकि यहाँनिर करेन्ट नलाओस् भनेर, अलिकति सेभ होस् भनेर यसरी दिएको छौँ। देख्नुभयो। Hello everyone guys, welcome to my new vlog video, electrician Mahesh. आज चाहिँ हामी पन्जाबी तड्का पार्टी प्लेस यानि कि गजेडा ठकुरापुरतिर पार्टी प्लेस यहाँ बन्दैछ। सो यहाँनिर आएको छौँ। अस्ति हामी चाहिँ यो सब बोर्डहरू जुन यो हुन्छ नि मेटल बक्सको मोडुलर टाइपको यो मेटल बक्स भनौँ, यहाँनिर फिट गरेको थियौँ र यहाँनिर प्लास्टर गरेर पनि सकिएको छ। आज चाहिँ तार तान्ने काम हुँदैछ है। हाम्रो मेन एमसिबी चाहिँ त्यहाँ जहाँ हाम्रो शालिक साथी छन् र हाम्रो कृष्ण साथी र उताबाट चाहिँ तानिरहेको छन् है हाम्रो दाईहरूले। बाँकी नै छ अझै त तिनवटा लाइन बाँकी छ। ए तिनवटा भनेको दुईवटा लाइन बाँकी छ, एउटा ऊ त्यो अनि यो तेस्रो लाइन हो। तेस्रो लाइनमा हाम्रो साथीहरू चढेछन् अनि यो भइयो एउटा यो भइयो है। गाइजहरूले चाहिँ यहाँ तार तान्ने काम भएको छ। यहाँनिर थ्री फेजको एसी आउने रे, जसले गर्दा चाहिँ फेरिबाट तार तानेर फेरि हाल्दैछौँ है। जसले गर्दा यहाँ हाम्रो साथीहरूले एकदम दुःख गरिरहन्। ऐ जोड लगाके ओ कैलालीको साथी दम लगाके ल त्यहाँबाट हेर है, फेरि यहाँबाट त तान्ला फेरि बिचमा अड्क्यो भने फेरि नआउला फेरि तार, ख्याल गर है। ल यो गरिरहेको आज यो एमसी बोर्ड चाहिँ एमसी बक्स फिनिसिङ गरेर दिने हो आज, जसरी हुन्छ आज बत्ती चाहिँ बाल्ने हो गाइज। गाइजहरू चाहिँ हामी फाइनल्ली तार हालेर सकाइसक्यौँ र तार हालेर सकाइसकेपछि अब हामी चाहिँ यो तार चाहिँ जस मेन यो टिपिएन भनौँ, टिपिएन प्यानल जुन छ यो बुन्न लागेको छौँ। सो मैले यो तार सबै एकतिर गराएको छु। यो जति जति यो प्यालो छ यो 1.5 mm को, अनि जुन यो छ रातो यो चाहिँ हाम्रो चाहिँ इन्भर्टर हो। सो यसलाई म चाहिँ अब केबल टाइले मिलाउँदै जान्छु र यसलाई लस्कारै बाँध्छु है। अब यसको फिनिसिङ हेर्नु होला। जस म यसलाई ड्रेसिङ गर्दैछु। अब ड्रेसिङ कसरी गर्छु के गर्छु अब लास्टसम्म बन्नु होला। हजुरलाई यो यसको ड्रेसिङको बारेमा सबै म भन्छु, प्रत्येक स्टेप बाई स्टेप सिकाउँछु है। त्यसको लागि चाहिँ कन्टिन्यू बनिराख्नु होला। जस्तो अहिले चाहिँ म यसमा केबल टाई हान्ने एउटा चाहिँ केबल टाई मैले यहाँ हान्छु। यो केबल टाई हान्ने तरिका पनि सिक्न जान्नुपर्छ है, कसरी हान्छन्। ल यो हाम्रो चाहिँ यो इन्भर्टर भयो है, ओन्ली फर इन्भर्टरको लागि अहिले चाहिँ गरिरहेको ड्रेसिङ। अनि त्यस पछाडि अर्थिङको गर्छु, अनि न्युट्रल गर्छु, अनि फेजको ड्रेसिङ गर्छु, अनि एमसिबी राख्छु। एमसिबी राखेपछि कसरी के गरेर कसरी राख्छु त्यसको बारेमा पनि देखाउँछु है त। र गाइजहरू चाहिँ म इन्भर्टरको यो ड्रेसिङ गरिसकेँ है, यो देख्न सक्नुहुन्छ। अब यो ड्रेसिङ भइयो। अब म के को गर्छु, मैले हजुरलाई भनेको थिएँ अर्थिङको गर्छु। सो अर्थिङको लागि तार निकाल्दैछु है। सबै जुन यो होल छ नि, जतिवटा पाइप हाले हम 1 2 3 4 5 6 7 आठवटामा तार गयो नि हो, आठवटाबाट मैले आठवटा अर्थिङ निकाल्छु है। 8 1 यसमा गरेर 9वटा। यसमा चाहिँ हाम्रो चाहिँ अर्थिङ सकिएको छ, जसले गर्दा 1 mm को प्यालो कलर भनेर बनाएको छौँ। यहाँनिर मैले चिन्नको लागि अर्थिङ यो हरियो र प्यालो गराइदिएको छु है। अब सबैको एक कुन्टा अर्थिङ निकाल्छु है। यसरी नै निकाल्नु होला है, एमसी बुन्न एकदमै सजिलो छ। यो भयो प्रत्येकको एक कुन्टा एक कुन्टा अर्थिङ लिने अनि सबैमा लुपिङ गर्दै जाने है, ड्रेसिङ गर्ने अनि लास्टमा लुपिङ गर्ने। जसरी म गरिरहेको छु हेर्दै जानु है, एकदम सजिलो छ यो लुपिङ गर्न। म हजुरलाई एकदम इजी तरिकाबाट जे होस् यसको लुपिङ गर्न सिकाउँछु है। यो भयो, यो तारलाई मैले यसरी लिएँ, जसरी यो इन्भर्टरको दिएँ यताबाट दिएँ, अहिले न्युट्रलको दिँदाखेरि यताबाट दिन्छु, ताकि हाम्रो यो प्यानलमा पनि सबै तार एकदम मस्त मजाले अटोस् है, त्यो भनेर चाहिँ यसरी दिन्छु। ल अब म यसमा केबल टाई हाल्छु। तिमीलाई सही।
गाइज देख्नुभयो फाइनल्ली यो पनि लुपिङ भइसक्यो है। लुपिङ भएर पनि यो सकिसक्यो। अर्थिङको भयो, इन्भर्टरको भयो, यो दुइटा भयो। भर्खरै म यसलाई के गरिरहेको थिएँ, ड्रेसिङ गरिरहेको थिएँ, ड्रेसिङ गरेर पनि सकियो। अब के को पालो आयो त भन्दाखेरि यहाँनिर न्युट्रल छ है। यहाँनिरको अब न्युट्रलको पालो है। म चाहिँ न्युट्रल चाहिँ यहाँनिर हाम्रो कनेक्टर छ एउटा, अब कनेक्टरमा राख्न पऱ्यो कनेक्टरमा राखौँला, नभए भने यसलाई म एकै ठाउँ गरेर जसरी यो लुपिङ गरेँ त्यसरी नै गरौँला है। र गाइज मैले अघि भनेको थिएँ नि इन्भर्टर अनि अर्थिङ गरिसकेपछि अनि न्युट्रलको पालो आउँछ। सो यहाँ न्युट्रलको पालो पनि आइसकेको छ है। हामी चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, हामी चाहिँ फेजलाई प्यालो अनि रातो गरेर दिएको छौँ है। अनि जुन ठाउँमा हामी चाहिँ तार अपुग जस्तो भएको छ त्यो ठाउँमा चाहिँ हामीले प्यालोलाई पनि न्युट्रल बनाएको छौँ है। अनि यहाँ पनि है यो चाहिँ हामीले हालेको, त्यही भएर हामीले चाहिँ थाहा। अनि यो चाहिँ एउटा चाहिँ फेज है, यो हामीले चाहिँ टेपको कोडिङ दिएको छौँ, यानि कि टेपले मार्किङ गरेको छौँ यो चाहिँ फेज हो भनेर। अरू बाँकी जति छ नि यो सबै न्युट्रल है। सो अब यसलाई चाहिँ म ड्रेसिङ गर्न जाँदैछु है त। गाइजहरू चाहिँ हामी फाइनल्ली है न्युट्रल पनि हालेर चाहिँ सकाइसक्यौँ। अब हाम्रो के बच्यो, एउटा मात्र बचेको छ। यो जति पनि यो जुन देखिरहेको छ नि यो जम्मै हाम्रो फेज है गाइज, जम्मै हाम्रो फेज हो है। जुन यो देखिराख्नु भएको छ यो जम्मै हाम्रो फेज है। अब हाम्रो चाहिँ फेजको पालो, अब यसलाई चाहिँ एमसिबी राखेर यसको चाहिँ अब यसको ड्रेसिङ गर्छौँ है त। गाइजहरू चाहिँ हामी गर्दा गर्दा राति भयो है। यहाँनिर यो एमसिबी चाहिँ बुनेर चाहिँ सकियो भनौँ माथितिरको, अझ यहाँनिरको अझै बाँकी नै छ है बुन्न। यहाँ देख्न सक्नुहुन्छ यसरी चाहिँ गराएर राखेको छौँ है हामीले। यो चाहिँ टेप लगाइदिएको ताकि यहाँनिर करेन्ट नलाओस् भनेर, अलिकति सेभ होस् भनेर यसरी दिएको छौँ। देख्नुभयो हाम्रो चाहिँ ड्रेसिङ यसरी गरेको छौँ है। अब यसको चाहिँ यो चाहिँ अझै इन्भर्टरको हो, यो चाहिँ अझै गर्न बाँकी नै छ है। अनि त्यस पछाडि यो मेन लाइनको यहाँनिर यसको लागि कतिवटा, एउटा दुईवटा तिनवटा, यो जुन टिपी छ नि हो यो अझै तिनवटा आउँछ है, अझै तिनवटा चाहिँ दिन बाँकी छ। यो चाहिँ मेनको भयो, अनि त्यस पछाडि यहाँ अझै दुईवटा आउँछ। अब हामी गर्छौँ। अनि आज चाहिँ यो सकेन, अब भोलि आउँछौँ। अनि भोलि आइसकेपछि अनि यसको ड्रेसिङ गर्छौँ है। अनि त्यति बेला म हजुरलाई देखाउँछु के कस्तो हुन्छ। कमेन्ट बक्समा आफ्नो प्रतिक्रियाहरू दिनुहोला, आफ्नो प्रतिक्रियाहरू दिन नबिर्सिनु होला। अनि हाम्रो वायरिङ हजुरहरूलाई कस्तो लाग्छ, यदि राम्रो लाग्छ भने प्लिज कमेन्ट बक्समा चाहिँ कमेन्ट गरिदिनु होला, अनि लाइक सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु होला है, मिठो माया गरिदिनु होला। यसको चाहिँ अब भोलि आउँछ, भोलि आइसकेपछि यसको बुन्छौँ, अनि त्यस पछाडि म हजुरलाई देखाउँछु है। अनि के कस्तो हुन्छ कमेन्ट गर्नु होला है, मिठो माया गरिदिनु होला। गाई जस्तै यो बुन्दा बुन्दा राति भएको थियो, जसले गर्दा फेरि यो पुरै बुनेको भिडियो देखाउन पाएन। अनि अहिले चाहिँ फिलहालको लागि सामान नभएर यो हामीले तार यत्तिकै छोडिरहेको छौँ। बाँकी चाहिँ सिङ्गल फेजबाट यो जति पनि बल्ब छ अनि वाल फ्यानहरू छ जुन यो राखेको छ, अब यो वाल फ्यान चलाइदिनको लागि यहीँबाट अब अपरेट गरिदिन्छौँ है। सो यो हाम्रो कम्प्लिट भइसक्यो है, यो देख्नुभयो। ल यो सबै कम्प्लिट भइसक्यो। सो सो गाइज, हजुरलाई कस्तो लाग्यो हाम्रो भिडियो? यदि राम्रो लाग्छ भने प्लिज कमेन्ट गर्नुहोला, लाइक सेयर एन्ड सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्न नभुल्नुहोला र बेल आइकनलाई क्लिक गरिदिनु होला ताकि हाम्रो भिडियो हजुरसम्म पुगोस्। Thank you so much, love you guys, I love you.